सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सहज सेवाका लागि ई चलान एप लगायत विभिन्न प्रणालीहरू प्रयोगमा ल्याएको छ। हामी सेवाग्राहीले कसरी सेवा लिन सक्छौँ भन्ने विषय आज प्रस्तुत गर्नेछौँ।
कालो ज्याकेट लाउनु भएको छ, सिङ्गल सवार हुनुहुन्छ, रातो यो केटिएम डुक जस्तो देखिन्छ है, सिङ्गल सवार हुनुहुन्छ। हेर्नुहोस् त, 71 66, उहाँको 65 छ स्पिड, 65 स्पिड छ उहाँको।
हजुर, 65 स्पिड यो चाहिँ।
केटिएम डुक कालोमा छ, सिङ्गल सवार हुनुहुन्छ, हेर्नुहोस् त।
कतै तपाईले पनि लेन मिच्ने, तोकिएको भन्दा तीव्र गतिमा सवारी चलाउने वा अन्य कुनै ट्राफिक नियम उल्लङ्घन गर्दै हुनुहुन्छ छ भने अब तपाईलाई ठाउँको ठाउँ कारवाही हुनेछ।
उसको आजबाट महालक्ष्मीपट्टि लाग्यो होइन, यो 9904 चाहिँ, यो 9904 भनेर हामीले कन्फर्म गर्नलाई पहिला यहाँ जान्छौँ, यो नम्बर हो कि होइन भनेर यहाँ रिले गर्छौँ यसरी, ठ्याक्क यो नम्बर ठुलो साउन्डले देखिन्छ। यहाँ पुगेपछि उसलाई हामीले रिले गर्छौँ उता, रिले गरिसकेपछि उहाँको स्पिड कति छ त 70 स्पिडमा कारबाही गर्नु, स्पिडमा कुद्नु भएको छ उहाँ। र उहाँलाई चाहिँ हाम्रो त्यहाँ अर्को ड्युटीवाला बसिरहेको हुन्छ, हामीले यहाँबाट रिले गरेपछि उहाँ ड्युटीवालाले चाहिँ अब 907 Victor Tango, 907, 907 Victor Tango,
Tango 907 sir.
यो 9904, 9904 यो डबल सवार काठमा केटिएम डुक आउँदैछ, उहाँलाई होल्ड गर्नुहोस्। होल्ड गर्नुभयो भने उहाँको स्पिड 70 छ।
04 KTM Duke bike भन्नुभएको?
रोजर रोजर। अब उहाँ कतिमा कुद्नुभयो त भनेर हामीले उहाँलाई रिले त गऱ्यौँ। अब भोलि उहाँले आएर चाहिँ म होइन अब मेरो स्पिड त्यति छैन ल देखाउँछु भन्यो भने हामी उहाँलाई गएर यसरी यहाँ जान्छौँ र उहाँको स्पिड उहाँले यसरी हेर्न पाउनुहुन्छ, म हो कि होइन, उहाँको बाइक नम्बर उहाँ हो कि होइन, क्रस हुनुभएको छ कि छैन भनेर।
दैनिक लाखौं सवारी साधन व्यवस्थापन गर्दै आएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक भायोलेसन रेकर्ड सिस्टम TVRS प्रयोगमा ल्याएसँगै यसले ट्राफिक नियम उल्लङ्घनका साथै सडकमा हुने दुर्घटनाको निगरानी र कारवाहीलाई छरितो बनाएको छ। परम्परागत रूपमा ट्राफिक व्यवस्थापन कार्य गर्दै आइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयले बढ्दो सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै ट्राफिक व्यवस्थापन कार्यलाई सहज, पारदर्शी, झन्झटरहित साथै सडक दुर्घटना न्यूनीकरणका लागि पछिल्लो समय सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। Traffic violation record system TVRS, digital chit, e challan app, traffic communication app, digital traffic light, ANPR जस्ता सूचना प्रविधि प्रणाली प्रयोगमा ल्याएको छ कार्यालयले।
हामीले चाहिँ अहिले यो ट्राफिक व्यवस्थापनलाई अझै सहज गर्नको लागि त्यो चाहिँ नागरिकलाई पनि सहज होस्, हामीलाई पनि काम गर्न अलिकति सहज होस् भन्ने उद्देश्यले चाहिँ ई चलान चाहिँ अहिले हाम्रो जारी छ, अहिले त्यसमा हामी गरिराखेका छौँ। डिजिटल्ली त्यो चाहिँ चिट काट्ने ई चलान गर्दैछौँ भनेदेखि अर्को टिभीआरएस सिस्टम भनेको ट्राफिक भायोलेसन जति भएको हुन्छ त्यो ट्राफिक भायोलेसनको रेकर्ड सिस्टम चाहिँ यसलाई चाहिँ अलिकति डिजिटल्ली गर्ने हिसाबले हामीले यो पनि गर्दैछौँ। एउटा टिभीएस छ, अर्को हाम्रो अनलाइन पेमेन्ट छ।
नागरिकहरूले यहाँसम्म आएर दुःख नपाउनु परोस् भनेर चाहिँ हामीले अथवा कुनै ब्याङ्कहरूमा पनि जानु नपरोस् भन्नको लागि ई सेवा, खल्ती, आइएमई पेबाट चाहिँ उहाँहरूले पेमेन्ट गर्न सक्ने गरी अनलाइन पेमेन्टको व्यवस्थाहरू चाहिँ हामीले गरिराखेका छौँ। अब लस्ट डकुमेन्टहरू चाहिँ अब त्यो रिकभर गर्नलाई चाहिँ अब त्यसको लिङ्क छ, एउटा वेबसाइट छ हाम्रो त्यो चाहिँ, त्यसमा चाहिँ गएर चाहिँ उहाँहरूले आफ्नो लस्ट डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। त्यसरी नै हाम्रो अब लस्ट भेहिकलहरूको पनि त्यस्तै हाम्रो वेबसाइट छ एउटा होइन, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो यो ट्राफिक कम्युनिकेसन एप छ एउटा, त्यो चाहिँ दुई ठाउँमा सञ्चालनमा छ नागढुङ्गामा। त्यो एपबाट चाहिँ ट्राफिकसँग सम्बन्धित धेरै चिजहरू चाहिँ तपाईँहरूले त्यहाँ गर्न सक्नुहुन्छ। त्यसरी नै अब अहिले हाम्रो अब आउँदा दिनमा चाहिँ अनलाइन क्लासहरू चाहिँ सचेतना क्लासहरू चाहिँ हामी अनलाइनबाटै पनि यसो सञ्चालन गर्ने हिसाबले त्यसमा पनि हामीले काम गरिराखेका छौँ। अब ट्राफिक लाइटहरूको सन्दर्भमा पनि यसलाई अलिकति डिजिटलयुक्त गर्नको लागि चाहिँ ठाउँ ठाउँमा त्यो प्रविधियुक्त अहिलेको अलि आधुनिक प्रविधिसँग म्याच खाने खालका त्यस्ता खालका चाहिँ ट्राफिक लाइटहरू अहिले ललितपुरका पनि चार ठाउँमा हामीले त्यहाँ जडान भएको छ। महानगरपालिकाको त्यो चाहिँ उहाँहरूको सहयोगमा उहाँहरूको कार्यक्रम हो यो। त्यस्तै अब अन्य यो काठमाडौँका पनि अन्य ठाउँमा र ललितपुरका पनि अरू ठाउँमा पनि त्यो राख्ने कुराहरू भइराखेको छ। यसले चाहिँ अलिकति आवागमनलाई चाहिँ सहज बनाउँछ, सवारीको आवागमनलाई सहज बनाउँछ। र यस्ता कामहरूमा चाहिँ हामीले गर्दैछौँ। यो डिजिटलाइज गर्ने हाम्रो यो उद्देश्य सरकारको उद्देश्य पनि हो त्यो होइन, उहाँहरूको कार्यक्रम पनि हो। त्यसमा हामीले पनि सहयोग गर्नुपर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। त्यही उद्देश्य राखेर हामीले चाहिँ हाम्रो कार्यालयलाई चाहिँ डिजिटलयुक्त बनाउनेपट्टि अगाडि बढिराखेका छौँ।
पछिल्लो समय प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणालीले ट्राफिक प्रहरी र सेवाग्राही दुवैलाई सहज बनाएको छ। ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्नुपर्ने जरिवानालाई ई चलान एप मार्फत डिजिटल बनाएसँगै यसले सेवालाई झन्झटरहित, सहज र पारदर्शी बनाएको छ।
सेवाग्राहीहरूको लागि पनि एकदमै राम्रो हो, उहाँहरूको लागि पनि एकदम सजिलो हो, हामीलाई पनि काम गर्न सजिलो हुन्छ। यसको लागि यसमा हामी अगाडि बढ्नै पर्छ, हामी सबै यसमा लाग्नै पर्छ। अब यसमा हामी मात्रै लागेर मात्रै पनि भएन, सेवाग्राही जो हुनुहुन्छ उहाँहरू पनि योसँग अवेर हुनुपर्छ, योसँग चाहिँ उहाँहरू अभ्यस्त हुनुपर्छ। त्यसको लागि उहाँहरूले पनि केही एफोर्ट्स चाहिँ गर्नुपर्छ। जस्तै कस्तो एफोर्ट भन्नाले ई चलान काट्नको लागि नागरिक एप डाउनलोड भएको हुनुपर्छ। अब नेपालमा हेर्ने हो भनेदेखि नागरिक एप डाउनलोड गर्ने धेरै कम हुनुहुन्छ। अब यसले गर्दा अलिकति अप्ठ्यारो चाहिँ भएको छ त्यो काम गर्न। अब उहाँहरूले पनि एउटा सचेत नागरिकले गर्नुपर्ने जुन जिम्मेवारी हो त्यो चाहिँ उहाँले वहन गर्नुपर्छ। नागरिक एप सबैले मोबाइलहरूमा डाउनलोड गरिदिनु पर्यो होइन। त्यसपछि अब यो जुन सिस्टमहरू छ हामीले डिजिटल्ली हामीले जस्तै ई पेमेन्टका कुराहरू, खल्तीका कुराहरू, त्यहाँबाट पेमेन्ट गर्न सक्ने कुराहरू, त्यसपछि आयो यो ट्राफिक भायोलेसन रेकर्ड सिस्टममा गएर आफ्नो गरेका गल्तीहरूको त्यो जरिवाना तिर्नुपर्ने कुरा, ती कुराहरूमा चाहिँ उहाँहरूले पनि सचेत हुनुपर्छ। कतिपय ठाउँमा तपाईँको चालकहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि भएसके हामीलाई परम्परागत हिसाबले पहिलेको जसरी नै चिट नै काटिदिनुहोस्, यसमा जानु नपरोस् भन्ने किसिमको उहाँहरूले कुराहरू राख्नुहुन्छ। अब हामी सधैँ पछाडि नै फर्केर सधैँ पछाडिकै उसमा हिँडेर त भएन, हामी अगाडि बढ्नु छ। त्यसले गर्दा उहाँहरूले पनि अलिकति गरिदिनु भएदेखि सजिलो हुन्थ्यो। सेवाग्राहीले पनि यसमा आफूलाई अभ्यस्त गर्नुपर्छ, यसमा ढाल्नुपर्छ।
विगतमा कुनै पनि ट्राफिक नियम उल्लङ्घन गरे बापत लाग्ने जरिवाना तिर्न कार्यालय नै धाउनु पर्ने अवस्था रहेकोमा यसको अन्त्य गरिदिएको छ डिजिटल चलान एपले। ई सेवा, खल्ती, आइएमई पे लगायतका डिजिटल वालेटबाट नै जरिवाना तिर्न सक्नेछन् चालकले।
ई चलान हाम्रो नेपाल प्रहरीको मोबाइल एपमा हामीले ई चलान राखेका छौँ र त्यसबाट सेवाग्राहीले बाटोमा कुनै भोलेसन गरिहाल्यो भने आफ्नो नागरिक एपमा भएको सवारी चालक अनुमति पत्र, जसलाई ड्राइभिङ लाइसेन्स पनि भन्छौँ, त्यो एड गरेको हुन्छ र एड गरिसके पछाडि बाटोमा ट्राफिक प्रहरीले कारबाहीको लागि तपाईँ आफ्नो ड्राइभिङ लाइसेन्स देखाउनु भन्छ भने त्यतिखेर एज अ सेवाग्राही हामीले त्यसमा क्युआर कोड सहितको ड्राइभिङ लाइसेन्स हामी देखाउँछौँ। देखाइसके पछाडि ट्राफिक प्रहरीले आफ्नो मोबाइल भन्नाले ई चलान मार्फत स्क्यान गरिन्छ र स्क्यान गरिसके पछाडि सेवाग्राहीको मोबाइलमा भएका डिटेल ड्राइभिङ लाइसेन्सका सबै नेपाल प्रहरीको मोबाइल एपमा आउँछ र बाँकी त्यहाँ बाटोमा भएको भोइलेसन, गाडी नम्बर लगायतका इन्फर्मेसन त्यसमा एड गरेर हामीले पुस गर्ने बित्तिकै हाम्रो टिभीआरएस सिस्टममा छिर्छ र सेवाग्राहीको नागरिक एपमै एउटा म्यासेज जान्छ, तपाईँ यो गल्तीमा पर्नुभयो, जरिवाना यति छ र चिट नम्बर यति छ, अनि पे गर्नको लागि त्यही पे नाउको बटन हुन्छ, फेरि पे नाउको बटनमा गयो भने त्यहीबाट पेमेन्ट हुन्छ। यो त बाटोमा कारबाही परिसके पछाडि जुन ट्राफिक प्रहरीले पहिला कागजपत्र खिचिन्थ्यो त्यो अहिले सेवाग्राहीले डिजिटली कसरी कारबाही जाने भन्ने कुरा ई चलानमा आयो। राष्ट्र वाणिज्य ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्क यो दुईटा ब्याङ्कबाट काठमाडौँमा पेमेन्ट हुन्छ भने नेपालभरि 71वटा जिल्लामा हाम्रो टिभीआरएस लागू छ। यही software traffic violation record system 71वटा जिल्लामा लागू छ। यसमा नेपालभरिका जुनसुकै राष्ट्रिय वाणिज्य ब्याङ्कका शाखाबाट भाउचर मार्फत पेमेन्ट गर्न सकिन्छ भने ग्लोबल आइएमई ब्याङ्कको काठमाडौँको 21वटा शाखा, पोखराका केही शाखा र चितवनका केही शाखाबाट पेमेन्ट लिइरहेछ। परदेशतिर आफ्नो हिसाबले अरू अरू ब्याङ्क पनि एग्रिमेन्ट गरेको हुन्छ। लोकल एरियामा कुन ब्याङ्क छ त्यो ब्याङ्कबाट पनि भाउचर मार्फत पेमेन्ट गर्न सकिन्छ। तर सेवाग्राही ब्याङ्कमा पनि जानु नपरोस् भनेर हामीले वालेट माध्यमबाट पेमेन्ट गर्ने सिस्टम मिलाएका छौँ। नेपालमा भएको 27वटा वालेट छ। त्यो 27वटा वालेटबाट नेपाल प्रहरीमा ट्राफिक प्रहरीमा तानिएका कागजपत्रका जरिवाना तिर्ने व्यवस्था मिलाइएको छ। अहिले हाल ई चलान जुन हामीले ल्याएका छौँ, ई चलान भन्नाले नागरिक एपबाट जसले कारबाहीमा आफ्नो डकुमेन्ट यहाँ पर्नु भएको छ उहाँहरूले पेमेन्ट गर्नको लागि ई सेवा, खल्ती र आइएमई पे तिनवटा तत्काल तिनटाबाट पे गर्न मिल्नेछ। ई चलानको कुरा गर्दा सेवाग्राहीले आफ्नो मोबाइलबाट ड्राइभिङ लाइसेन्स कसरी देखाउने त? त्यसको लागि सेवाग्राहीले आफ्नै मोबाइलमा इन्स्टल भएको नागरिक एपभित्र नागरिक एप खोल्ने र खोलिसके पछाडि जसकोमा नागरिक एप छैन उहाँले इन्स्टल गर्दा सुरुमा तपाईँको नागरिकताका विवरण माग्छ र त्यो भरिसके पछाडि सरकारी डकुमेन्ट जुनसुकै तपाईँले एड गर्न सक्नुहुन्छ तीमध्येका एउटा ड्राइभिङ लाइसेन्स छ। ड्राइभिङ लाइसेन्स एड गर्नको लागि तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर र डेट अफ बर्थ त्यसमा एड गरिसके पछाडि तपाईँको नागरिक एपमा एड हुन्छ र यो लाइसेन्सको बटनमा क्लिक गरिसके पछाडि यस्तो तपाईँको ड्राइभिङ लाइसेन्स र क्युआर कोड देखाउँछ। यो देखाइसके पछाडि सेवाग्राहीले अब नेपाल प्रहरी आफ्नो मोबाइल निकाल्छ। आफ्नो मोबाइलबाट ई चलान मार्फत कारबाही गर्न खोज्दा नेपाल प्रहरी को मोबाइल एपमा भएको नेपाल प्रहरीको एप खोलिसके पछाडि पुलिस सर्भिसभित्र टिभीआरएस भन्ने एउटा ट्याब हुन्छ र यो भित्र अब कारबाही गर्दा हामीले यो हाम्रो फर्म खोलिसक्यो, रेडी छ। अब स्क्यान गर्नलाई हामीले एड बटनमा क्लिक गरिसके पछाडि हामीले दुईटा अप्सन राखेका छौँ, एउटा ड्राइभिङ लाइसेन्सको अप्सन र एउटा एनआइडी कार्डको। यो ड्राइभिङ लाइसेन्स क्लिक गरिसके पछाडि अब नागरिक एपमा भएको क्युआर कोड स्क्यान गर्नलाई यो स्क्यानको बटन हामी क्लिक गर्छौँ। सेवाग्राहीले देखाएको क्युआर कोडलाई हामी स्क्यान गर्छौँ। यो स्क्यान गरिसके पछाडि हाम्रो मोबाइलमा यसको डिटेल आउँछ। अब यही सेवाग्राहीको मोबाइलमा तपाईँको म्यासेज जान्छ यी गरी। यतापट्टि ड्राइभिङ लाइसेन्स नागरिक एपमा हुन्छ भने यतापट्टि भोइलेसन रेकर्डका डिटेल हुन्छ। उसले सेवाग्राहीले कतिपटक गल्ती गरेको ती सबै डिटेल सेवाग्राहीको मोबाइलमा देखाउँछ र तुरुन्तै भएको जुन कारबाही हुन्छ त्यो यस्तो अनपेड भनेर देखाइरहेको हुन्छ। पे नाउको अप्सन यही हुन्छ र तपाईँको मोबाइलमा भएको वालेट सेलेक्ट गरेर पे नाउको अप्सनमा क्लिक गरिसके पछाडि यो पेमेन्ट सक्सेस हुन्छ।
कार्यालयले सञ्चालनमा ल्याएको अर्को महत्त्वपूर्ण सिस्टम हो traffic violation record system TVRS, जसले ट्राफिक नियम उल्लङ्घनदेखि सडकमा हुने कुनै पनि घटनाको रेकर्ड राख्ने गर्दछ। यो सिस्टमले ट्राफिक नियम उल्लङ्घन न्यूनीकरण र दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग पुगेको देखिन्छ।
ट्राफिक भायोलेसन रेकर्ड सिस्टम जसलाई हामीले टिभीआरएस भन्छौँ र यो ट्राफिक प्रहरीको मेन सफ्टवेयर हो। यो बाटोमा गल्ती गर्ने चालकहरूको पुरै रेकर्डिङ यही सफ्टवेयर मार्फत हुन्छ र यसमा बाटोबाट ड्राइभिङ लाइसेन्स तानी खिचिसके पछाडि जब हाम्रो कार्यालयमा ल्याउँछ त्यसमा 24 घन्टे पुर्जीका विवरण लगायत ड्राइभिङ लाइसेन्सका जुन विवरण छ ती सबै यसमा भरिन्छ र भरिसके पछाडि हामी सेभ गर्छौँ। हामीलाई सिस्टमले एउटा कोड दिन्छ, त्यो कोड हामीले ड्राइभिङ लाइसेन्समा एउटा ट्याग लगाएर त्यसमा टाँस दिन्छौँ र त्यो ट्यागको नम्बर अनुसार हामी त्यो दराजभित्र हामी राखिदिन्छौँ। अब यो हाम्रो इन्ट्रीको प्रोसेस भयो। अब सेवाग्राहीले इन्ट्री भएको डकुमेन्ट लिन आएको अवस्थामा हामीले उसको रिटर्न गर्नुपर्ने डकुमेन्टको हामीलाई जुन 24 घन्टे पुर्जी देखाउनुहुन्छ त्यो 24 घन्टे पुर्जीको नम्बर एउटा जुन हुन्छ हामीले यसमा हामी राख्छौँ। उहाँले दिनुभएको नम्बर, उहाँले दिएको नम्बर अनुसारको यो डिटेल आयो। अब उहाँको हामीले ट्याग गरेको नम्बर के थियो त यहाँ हामीलाई देखाउँछ। यो ट्याग अनुसार ठ्याक्कै यही घरामा गएर हामीले त्यहाँबाट डाइरेक्ट त्यो डकुमेन्ट लिएर हामी सेवाग्राहीलाई दिने बेलामा उसले पेमेन्ट गरेको नगरेको मेरो सिस्टमले देखाउँछ। पेड भनेर आउँछ र पेड भन्ने बित्तिकै यहाँ पे हामी यहाँ क्लिक गर्ने बित्तिकै डकुमेन्ट रिटर्न हुन्छ र उहाँको डकुमेन्ट सेवाग्राहीलाई दिएर हामी पठाउँदैछौँ। अब भायोलेसन कति पटक छ चेक गर्नु पऱ्यो भने सबै डिटेल हाम्रो यहाँ आइरहेको हुन्छ।
सूचना प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको कार्यालयले ट्राफिक नियम उल्लङ्घन, दुर्घटना आदिको मोनिटरिङलाई प्रविधि मैत्री बनाउनुका साथै सवारी साधन हराएमा वा सवारी चालक अनुमति पत्र, सवारी इजाजत पत्र लगायतका कागजात हराएमा www.traffic.nepalpolice.gov.np मा लगइन गरी अनलाइन रिपोर्टिङ गर्न सक्नेछन् सेवाग्राहीले।
तपाईँको डकुमेन्ट भनेर ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्र, सदकी सवारी दर्ता किताब र सैप सवारी इजाजत पत्र, यो तिनवटा तपाईँको कुनै हरायो भने ट्राफिक प्रहरीबाट सिफारिस लिएर यातायात कार्यालय गएपछि मात्रै तपाईँको डुप्लिकेट कपी बनाइदिन्छ। अब त्यसको लागि हामीले अहिले उपत्यका केन्द्रित गरेर मात्रै हामीले गरेका छौँ। लस्ट डकुमेन्ट हराएको कागजपत्र सम्बन्धी आवेदन हाम्रो ट्राफिक प्रहरीको वेबसाइट traffic.nepalpolice.gov.np भित्र हामीले लिङ्क राखेका छौँ। यही वेबसाइटको भित्र हराएको कागजपत्र सम्बन्धी आवेदन भनेर हामी राखेका छौँ। यसमा क्लिक गरिसके पछाडि यस्तो एउटा विन्डोज खुल्छ। यो विन्डोजमा तपाईँको के हराएको, कुन डकुमेन्ट हराएको छ, डकुमेन्ट टाइप के त, ड्राइभिङ लाइसेन्स हो कि ब्लू बुक हो कि रोड पर्मिट हो, यो छान्ने हो। छानिसके पछाडि अब लाइसेन्स मेरो हराएको छ भने ड्राइभिङ लाइसेन्स नम्बर के छ त्यो हामी यहाँ टाइप गर्छौँ। त्यस पछाडि कुन ठाउँबाट इस्यु भएको, बागमतीको हो कि कहाँको हो, तत्काल हामीले बागमती जिल्लालाई मात्रै अनलाइनबाट दिने गरेका छौँ। अब यही आर्थिक वर्षको लास्टसम्म नेपालभरि जाने हामीले यो सफ्टवेयरलाई अपडेट गर्दैछौँ। अहिले तत्काल बागमती प्रदेशमा जुनसुकै कार्यालयमा यही सिफारिसले काम गर्नेछन्। अब लाइसेन्स होल्डरको नाम के, फोन नम्बर कति, उहाँको अहिलेको हालको एड्रेस के छ, ड्राइभिङ लाइसेन्समा भएको पुरानो एड्रेस छ भने यसमा फर्म भर्दा अब गाउँपालिका नगरपालिका भइसक्यो होला, त्यही हिसाबले यहाँ हामी एड्रेस भर्छौँ र एड्रेस राखिसकेपछि सबमिट गरिसके पछाडि सिस्टमले एउटा नम्बर दिन्छ, एप्लिकेसन आइडी दिन्छ। त्यो एप्लिकेसन आइडी आफू सेभ गरेर राख्ने हो। आज अप्लाई गरेको छ भने भोलिपल्ट यही फर्मको यहाँ चेक एप्लिकेसनमा गएर हामीले त्यो दिएको एप्लिकेसन आइडी यहाँ हामीले टाइप गऱ्यो भने तपाईँको रेडी भएको डकुमेन्ट यहीँबाट खुल्छ।
बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गर्दै यसको न्यूनीकरण र यात्रुको सुरक्षित यात्राका लागि traffic communication app, automatic number plate recognition app जस्ता प्रणाली पनि हाल प्रयोगमा रहेका छन्।
अब लाइट मध्येका एउटा ANPR camera भन्छ, अटोमेटिक नम्बर प्लेट रिकग्निसन भन्छ। अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालयले 3 ठाउँमा 6वटा क्यामेरा इन्स्टल गरेको छ। त्यो कोटेश्वरको भाटभटेनी अगाडि एउटा, त्यहाँ 2टा क्यामेरा छ। त्यस पछाडि सातो बाटोको महालक्ष्मी स्थानमा 2टा क्यामेरा र धोबीघाट सानेपानिरको धोबीघाटमा 2टा क्यामेरा त्यहाँ इन्स्टल भएको छ। त्यो ANPR क्यामेराको अगाडिबाट कुनै सवारी साधन 50 को स्पिडभन्दा माथि गयो भने त्यसको नम्बर प्लेटलाई डिटेक्ट गरेर हाम्रो डाटाबेसमा, हाम्रो सर्भरमा यही कन्ट्रोल रुममा पठाइदिन्छ र यहाँ पठाइएका त्यो नम्बरलाई यहाँबाट कार्यान्वयन हामी गर्न लगाउँछौँ र त्यो सवारी चालकलाई हामी कारबाहीको दायराभित्र ल्याउने गरेका छौँ। र बाँकी 3टा क्यामेरा अझै पनि तपाईँहरूले हेर्नुभयो होला, कोटेश्वरमा ब्लिङ्क गरेको क्यामेरा हुन्छ, यता अमेरिकन एम्बेसी अगाडि, त्यसपछि नयाँ बस पार्कतिर। यो हाम्रो ट्राफिक प्रहरी होइन कि हाम्रो मजकुर कार्यालय रानीपोखरीबाट त्यो इन्स्टल भएको छ। त्यसको डाटाबेस रानीपोखरीमै हुन्छ। त्यसमा भ्याकल डिटेल, त्यसपछि ड्राइभरको डिटेल, फेस क्याप्चरहरू त्यसमा गर्ने गरेको छ। TCA traffic communication app नागढुङ्गामा अहिले सञ्चालनमा छ। यो लामो दूरीको सडकमा, लामो दूरीको सडक भन्नाले 250 किलोमिटरभन्दा माथिको सडकलाई बुझ्छौँ हामीले र त्यो गाडीमा दुईटा चालकले सवारी चलाइरहेको छ छैन, त्यो हामीले यही TCA एपबाट हामीले ड्राइभरको फोटो, सवारी चालकको फोटो खिचिसके पछाडि जहाँबाट गाडी खुल्या थियो त्यो ठाउँमा कुन ड्राइभर थियो र नागढुङ्गामा आइसके पछाडि कुन ड्राइभर छ, सेम ड्राइभर हो भने त्यसलाई हामी कारवाही गर्छौँ, डिफ्रेन्ट ड्राइभर हो भने यो गाडीले दुईटा ड्राइभर युज गरेर यो भेहिकल यहाँसम्म ल्याएको हो भने हामी बुझ्छौँ र उहाँलाई छोडिदिन्छौँ।
प्रयोगमा रहेका डिजिटल प्रणालीहरू छोटो समयमा नै प्रभावकारी देखिए तापनि आम सर्वसाधारणमा प्रविधिको प्रयोगप्रति सचेतना नहुनु मुख्य चुनौती रहेको बताउनुहुन्छ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता।
कतिपय कुराहरू के छ भने उहाँहरूसँग एप डाउनलोड छैन होइन, नागरिक एप डाउनलोड छैन। कतिसँग अब यो ई सेवा खल्ती आइएमई पे चलाउन सक्ने अवस्था पनि छैन कतिमा होइन, कतिसँग त्यस्तो खालको त्यो मोबाइल सेटहरू पनि छैन उहाँहरूसँग होइन। यो कारणहरूले चुनौतीहरू चाहिँ छ। अब कतिपय कुरा के छन्, प्राविधिक कुरा हाम्रै मान्छेले पनि सबै एकदमै जानकार छन् भन्ने छैन, उनीहरूलाई पनि हामी चाहिँ ग्रेजुअली गर्दैछौँ, सबै कुरा उहाँलाई पनि ट्रेन गर्दैछौँ हामीले। यो नयाँ फेज भएकोले अब तपाईँको हामी त्यो परम्परागतबाट अलिकति आधुनिकतर्फ जाँदाखेरि थोरै चुनौतीहरू त आउँछन्, यो सबै पक्षबाट आउँछ, त्यो सेवाग्राहीमा पनि आउँछ, कहिलेकाहीँ हामीमै पनि हाम्रै प्राविधिक गडबडीहरू पनि हुन सक्छन्। हामीसँग जुन भएका यी चाहिँ मोबाइलहरू छन् अथवा अन्य क्यामेराका सिस्टम छन्, यी सबै मिलि नसकेको अवस्थाहरू पनि छ। यसलाई चाहिँ प्राविधिक रूपमा अलि हामीले अलिकति बनाएर मिलाएर लैजानुपर्ने अवस्थाहरू पनि छ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद कार्यालयले प्रयोगमा ल्याएका प्रणालीको विस्तार, कर्मचारीलाई आवश्यक तालिम र आम सर्वसाधारणका लागि सचेतनामूलक कार्यक्रमको योजनामा काम गरिरहेको छ कार्यालयले।
जे सिस्टमहरू अहिले सञ्चालनमा छ र जे हाम्रो आउनेवाला छ, यी सबै कुरामा पहिले त के हुन्छ भनेदेखि नागरिक अवेर हुनुपर्छ, उहाँहरूलाई यो विषयमा जानकारी हुनुपर्छ। त्यसको लागि हामीले अवेरनेस प्रोग्रामहरू पनि ठाउँ ठाउँमा उहाँहरूलाई यो सचेतना कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। तपाईँहरूले चाहिँ यो चाहिँ सबैले आफूलाई डिजिटलाइज गरौँ। हामीसँग ती इक्विपमेन्टहरू जस्तै कतिपयसँग मोबाइलहरू छैन, नागरिक एप डाउनलोड गर्नु भएको छैन भनेदेखि त्योहरू पनि गर्नुहोस् होइन। त्यसपछि बढीभन्दा बढी कसै कोही ट्राफिकले होइन परम्परागत रूपमै यो चिट काटिदिनु काटौँ भनेर भनौँ भनेदेखि तपाईँहरू आफै स्वयं नागरिकले चाहिँ होइन यसो नगरौँ, हामी चाहिँ अब यो उसबाटै जान्छौँ, हामी डिजिटल्ली नै गर्नुहोस् हामीलाई भनेर तपाईँहरूले पनि भनिदिनुहोस् भन्ने हामी उहाँहरूलाई पनि गर्छौँ। अब हाम्रा पनि कतिपय होलान् कमी कमजोरीहरू, हाम्रा स्टाफहरू पनि जो फिल्डमा खटिनुहुन्छ उनीहरूलाई पनि यो सम्बन्धीमा धेरै जानकारी नहुन सक्छ अथवा भएका मान्छे कोही सरुवा भएर जान्छन्, नयाँ आइदिन्छन्, त्यसले गर्दाखेरि अलिकति कहिलेकाहीँ अप्ठ्यारो हुने अवस्था आउँछ। उनीहरूलाई पनि हामी ट्रेन गर्छौँ होइन, ट्रेन गर्ने काम, उनीहरूलाई पनि यस बारेमा गर्ने काम र अझै अन्य पनि अन्य निकायहरूसँग सहकार्य गर्दै यो डिजिटल प्रणालीलाई चाहिँ अझै हामी राम्रोसँग अगाडि बढाउनेपट्टि सोच राखेका छौँ। अब अर्को पनि हाम्रो कार्यक्रम भनेको अनलाइन क्लास चाहिँ कतिपय कुरा के हुन्छ भनेदेखि यो लेन भायोलेसन भयो अथवा मापसे चेकिङमा परेका अथवा अन्य कति क्लास लिनुपर्ने उहाँहरूले गल्ती गरेको हुनुहुन्थ्यो, त्यो गल्तीमा चाहिँ यहाँ आएर क्लास लिनुपर्ने हुन्थ्यो। त्यसको लागि उहाँको समयहरू निकै खेर जान्थ्यो, यहाँ लाइनमा बस्नुपर्ने, पालो कुर्नुपर्ने हुन्थ्यो। अब चाहिँ यसलाई हामीले के गर्न लागेको छ, अनलाइनबाटै गर्न लागेका छौँ। उहाँहरूले चाहिँ आफ्नो घरमा बसेर अथवा कार्यालयमा अथवा कतै पनि बसेर यो क्लास चाहिँ लिन सक्नुहुन्छ। त्यसको लागि यहाँ ट्राफिक अफिसमा आइराख्नु पर्दैन।
सडक दुर्घटनामा वर्षेनी ठूलो संख्यामा ज्यान गुमाइरहेको तथ्याङ्कले देखाएको छ। उपत्यका ट्राफिक प्रहरीले पछिल्लो समय प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणालीले ट्राफिक व्यवस्थापनलाई सहज बनाउनुका साथै दुर्घटना न्यूनीकरणमा पनि प्रभावकारी देखिएका छन्। यदि यी प्रणालीको विस्तारका साथै समय सापेक्ष सूचना प्रविधिको प्रयोगलाई बढाउने हो भने यसले ट्राफिक व्यवस्थापनलाई झन्झटरहित, सहज, सुरक्षित बनाउनुका साथै नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनका लागि सञ्चालनमा ल्याएका ई चलान एप लगायतका सूचना प्रविधि प्रणालीबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।